दर्शक नमस्कार, म केबी गाउँले अहिले जुम्ला जिल्ला स्थित सडक डिभिजन कार्यालय म जुम्लामा आइरहेको छु। जुम्लाका सडकहरू कस्ता छन् त यो सन्दर्भमा चाहिँ हामी तपाईँलाई जानकारी दिनुको लागि हामी यहाँ कार्यालयमा आइरहेका छौँ। सडक डिभिजन कार्यालय प्रमुख इन्जिनियर दिपेन्द्र कुमार चौधरी हुनुहुन्छ। इन्जिनियर दिपेन्द्र कुमार चौधरी निमित्त डिभिजन प्रमुख हुनुहुन्छ। हामी तपाईँलाई देखाइरहेका छौँ, उहाँसित हामी कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ सर, नमस्कार, आरामै हुनुहुन्छ? चौधरी सरले मैले यहाँ जुम्लाको सडकको सन्दर्भमा यहाँ केही सडकहरू निर्माण भइरहेका छन् अनि नाङमा गमगढी राजमार्ग, यो नाङमादेखि खलङ्गा जोड्ने मार्ग जो छ यो पिच पनि भइरहेको छ। यसको अवस्था पिचमाथि पिच भइरहेको छ, यस्तो पनि हुन्छ र?
तपाईँले एकदम सही क्वेसन उठाउनुभयो। यो भनेको हाम्रो पेरियोडिक मेन्टेनेन्स अन्तर्गत हो।
हजुर,
यो सबभन्दा पहिले तपाईँहरू पेरियोडिक मेन्टेनेन्स भनेको के हो त्यो बुझ्नु पर्यो।
त्यो भनेको के हो नि बताइदिनुहोस्।
त्यो भनेको के हो भने हाम्रो सडकहरूमा हरेक 5-5 वर्षमा सडकको स्तर उन्नति गर्ने हो, त्यसको लाइफलाई भनौँ न सेक्योर गर्ने हो। त्यसको लागि हरेक 5-5 वर्षमा पिच भएको ठाउँमा भए पनि तराईतिर हो भने डिबिएसटी गर्थ्यो, सर्फेस ड्रेसिङ भन्छ त्यहाँ सामान्य भाषामा होइन। यहाँ चाहिँ हामीले के गर्दैछौँ भने प्रिमिक्स कार्पेटिङ गर्दैछौँ। त्यो भनेको भएको लेयरलाई हामीले अपग्रेड गरेको, त्यो भनेको पिचमाथि नै गर्ने हो, त्यसलाई सुधार गर्ने, खाल्डाहरू पुरपार गरेर बाँकी रहेको लेभललाई हामीले स्मुथ बनाउने हो।
हजुर हजुर।
त्यो पेरियोडिक मेन्टेनेन्स भनेको हरेक 5-5 वर्षमा।
यसको दिगोपनको कुराहरू गर्दाखेरि यो दिगोपन हुन्छ कि हुँदैन सर? दिगो दीर्घकालीन हुन्छ कि हुँदैन?
यो भनेको हाम्रो दिगोपन त दिगोपन नै हुन्छ, किनभने पिचमाथि नै गर्दैछौँ हामी, त्यसको लाइफ बढाउँदैछौँ।
हजुर।
एक वर्ष टिक्ने ठाउँमा 2-4 वर्ष टिक्छ भनेर त्यसपछि 1-2 वर्षपछि फेरि त्यसमा हाम्रो रिकरेन्ट मेन्टेनेन्स पनि काम हुन्छ। त्यो पेरियोडिक भनेकै हरेक 5-5 वर्षमा गर्ने हो र पिचमाथि नै गर्ने हो।
यो दिगो विकासका लागि, दिगो दीर्घकालीन सस्टेनेबल डेभलपमेन्ट पनि भन्छ, दिगो विकासका लागि सडकलाई दीर्घकालीन ढङ्गले यसको आयु लामो गराउनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले बताइदिनुहोस्।
हजुर, त्यो चाहिँ आयु लामो गराउन त हामी हरेक 5-5 वर्षमा सडकलाई अपग्रेड गरेको हो क्या, पेरियोडिक मेन्टेनेन्स भनेको त्यो
यहाँले अपग्रेडका कुरा गरिराख्नु भएको छ। जुम्लादेखि नाङमाको बाटो पनि त्यो एकदमै चाहिँ जिगज्याग छ, निर्माण पनि भइराखेको होला। यो शास्ति खेप्नुपर्ने अब यो यात्रुहरूलाई अब धुलो धुवाँ उत्तिकै छ, त्यसले स्वास्थ्यलाई असर उत्तिकै पारिराखेको छ चौधरी सर।
हो। त्यसैलाई हामीले न्यूनीकरण
त्यसले गर्दा नाराको यहाँले चाहिँ चौधरी सरले थप भनौँ, यो नाराको पनि चाहिँ साइडमा के भन्छ त्यसले ढलको कुराहरू पनि होला, त्यो ढल निकास भइराखेको छैन नि।
अनि ढलको कुरो भन्दा पनि हामी पेरियोडिक मेन्टेनेन्समा के हुन्छ भने सडकलाई स्मुथ बनाउने, सडकलाई सफा बनाउने। त्यसपछि तपाईँको ड्रेनहरू भयो, तिनीहरू चाहिँ रोड साइड मेन्टेनेन्स वर्कमा पर्छ। त्यो भनेको छुट्टै ठेकामा हामी लाउँछौँ।
हजुर,
त्यो भनेको रोड साइड मेन्टेनेन्स अहिले भन्ने गर्छ त्यसलाई।
यहाँको कार्यक्षेत्र 3 जिल्लालाई हेर्नुहुन्छ।
हजुर
3 जिल्लाको अवस्थाको बारे जानकारी गरिदिनुहोस् न। जुम्ला, कालीकोट र मुगुको अवस्था, सडकको अवस्था के छ, बर्खा लागिसक्यो अनि भोलि सडकहरू चाहिँ दुर्घटना हुने, विभिन्न किसिमका बाढी पहिरोले चाहिँ पनि क्षति गर्ने उत्तिकै जोखिम छ, यसका लागि के गर्नु भएको छ?
हजुर हजुर।
यो द्रुत गतिमा विकासका कार्य कहाँसम्म गइरहेका छन्, यो बारेमा बताइदिनुहोस्।
हामीलाई उपलब्ध बजेट अनुसार हामीले ठेका लगाइसकेको छौँ हामीले, र त्यो अनुसार हाम्रो काम पनि भइरहेछ।
हजुर,
बजेट हाम्रो जति हुन्छ बजेटलाई हेरेर सेरोफेरोमा रहेर हामीले काम गराउने हो। र यो वर्षाको समयमा हामीले अब पहिरो आयो, जस्तो अब हिउँदो महिनामा हिउँ पनि पर्छ हो, त्यसको लागि हामी स्ट्यान्ड बाई मेसिनहरू अब राख्छौँ। यो जेठको कति 15-20 गतेपछि हामी अब पत्र लेख्दैछौँ त्यसको लागि।
बर्खा सुरु भइसक्यो सर, बर्सात मौसम सुरु भइसकेको छ।
हजुर,
अब यसलाई चाहिँ तपाईँको यसको थ्रेडहरू, चुनौतीहरू सामना गर्नुको निम्ति हाम्रो चाहिँ सडक डिभिजनले के गरिराखेको छ?
अब बर्खाको लागि भन्दैछु हामी स्ट्यान्ड बाई प्रत्येक साल हामी स्ट्यान्ड बाई 3-4 महिना हाम्रो ठाउँ ठाउँमा तोकिया हुन्छ। जस्तै गाल्जे भयो, त्यसपछि उता पिली बजार भयो, त्यसपछि हामी हुलमा, त्यसरी स्ट्यान्ड बाई। अनि यता बुलबुलेमा पनि हामी स्ट्यान्ड बाई मेसिन राख्छौँ र त्यस्तो बन्द भएको बेला हामीले खबर हुने बित्तिकै हामी तुरन्त मुभ गर्छौँ चारैतिर।
अब यो नाङमा गमगढी राजमार्गको विषयमा के भइरहेको छ? काम स्तर उन्नतिदेखि लिएर यो पिचकादेखि लिएर यसको बजेट कति छ, पिच भइराखेको छैन, धेरै लामो समय भइराखेको छ, केही समय 7-8 किलो मात्रै मिटर मात्रै चाहिँ तपाईँको चाहिँ गोठे जिउलादेखि अलिक परसम्म भइराखेको हामीले पायौँ।
नागमा गमगढी राजमार्ग भने
यसमा यसको बारेमा के हो बताइदिनुहोस् सर।
अब यसमा चाहिँ यस्तो हुन्छ सर, त्यो अब कालोपत्रको लागि हामीसँग पर्याप्त बजेट पनि थिएन गत वर्ष पनि, यसपालि पनि अब आयो भने गर्ने हो।
हजुर,
नेक्स्ट इयर पनि जम्मा त्यो बाटोमा हाम्रो सुर्खेत, दैलेख, महाबुलेक, गाल्जे हुँदै त्यहाँसम्मको बाटोमा लगभग हामीलाई 15 करोड पैसा आएको थियो। अब त्यो अन्तर्गत हामीले काम पनि गरेको।
त्यही भएर हामीले अब जब बजेट ठेक्का लागेको खण्डमा हामीले लगभग 6.5 किलोमिटर पिच पनि गऱ्यौँ। त्यसबाहेकको हाम्रो अब ठेक्का चाहिँ कालो पत्रीको लागेको छैन, बजेट छैन अहिले, यसपालि छैन।
भनेपछि यो वर्षमा चाहिँ कालो पत्रीको लागि बजेट छैन, यो वर्षको लागि छैन। अब भनेपछि त्यो ग्राभेल पनि भइराखेको छैन नि सर त्यहाँ त,
ग्राभेलको लागि पनि ठेक्का लागेको छैन हामीले। गत वर्षकै दायित्व हामीले 7-8 वटा ठेक्का थियो, जम्मा 7 वटा, त्यसकै दायित्वको लागि हामी काम गर्दैछौँ।
किन यसो गर्नुभयो होला?
त्यस अन्तर्गत एउटा त्यो ठेक्का पनि फाइनल भयो। त्यसपछि दुईवटा ठेक्का यता मासतिर पनि छ हाम्रो।
भनेपछि बर्सातको टाइममा त हिलामी हुन्छ नि सर, गाडी डुब्ने, अब पब्लिकले शास्ति खेप्नु परिरहेको हुन्छ।
अब हिलामे भयो भने हामी त्यसलाई अब बजेटको अभाव भएपछि त हामीले गर्न सक्ने बजेटले अनुसार मात्रै काम गर्ने,
अनि तपाईँले केन्द्र सरकारले, सङ्घ सरकारले चाहिँ बजेटको लागि चाहिँ डिमान्ड गर्नु भएन,
हामीले त गरिरहेछौँ। अब संसार अब छैन भने अब त्यो त हामीले भन्ने कुरो भयो नि, त्यो पोलिसी मेकरको पनि कुरो हो।
किन सुनवाई भइरहेका छन्?
हामीले डिमान्ड गरे अनुसार बजेट पाइरहेको छैनौँ हामीले। त्यसो
भनेपछि कालीकोटको अवस्था के छ? जस्तो अहिले चाहिँ हुम्ला करिडोर पनि छ सर होइन, देखि हुम्ला जाने बाटो जो छ यसको अवस्था के छ सर? जस्तो यहाँ यसका बिचका बाटाहरू कुन अवस्था छन्, कसरी बनिरहेका छन्, यो बारेमा जानकारी गरिदिनुहोस्।
त्यो सडक चाहिँ हामी चाहिँ हेर्दैनौँ सर। त्यसको चाहिँ छुट्टै योजना प्रमुख हुनुहुन्छ। त्यसको हिल्सा सिमीकोट के के भनेर एउटा योजना छ, त्यो चाहिँ छुट्टै अर्को योजना प्रमुखले हेर्नुहुन्छ। त्यो योजना हामी अन्तर्गत छैन सर,
त्यो राजमार्ग तपाईँमा पर्दैन, त्यो खुलालु पुलसम्मको त पर्छ नि।
हामी अन्तर्गत छैन, खुलालसँग मात्रै हो सर हाम्रो।
यहाँबाट चाहिँ कालीकोटसम्म जानको लागि पनि बाटो स्तर उन्नति हुँदैछ अथवा बिचमा के हो?
यस्तो त हाम्रो त काम भइरहेछ सर।
त्यहाँ त अप्ठ्यारो स्थिति छ नि सर, जस्तो बाटो बन्दै गरिरहेको छ, अब बर्खा पनि आइसक्यो, त्यहाँ पनि स्थिति हुँदैछ।
अब हामी त्यसलाई सुधार्न कोसिस गरिरहेछौँ, अब कतिसम्म सकिन्छ हामी ठेक्का लगाएर काम पनि भइरहेछ। अब मौसमले साथ दियो भने यसपालि कालो पत्र पनि छ हाम्रो 17-18 किलोमिटर।
अब बिचमा जोखिम आउने जोखिमहरूलाई जो बर्सातले मध्यनजर गर्दै यहाँले यो डोजरहरू चाहिँ साइडमा राखिरहेको छु भन्नुभएको छ नि, यसलाई चाहिँ राख्नु भएको छ अथवा राख्दै हुनुहुन्छ, यसका लागि रेडी हुन्छ?
अब राख्दैछौँ, हामी तयारी छौँ त्यसको लागि। हामी विभागलाई हामी जानकारी गरिसकेको छौँ,
तत्काल चाहिँ बाटोमा त्यस्ता रिक्साहरूलाई चाहिँ अब क्रस गर्नु त्यसको लागि तयारी गरिराख्नु भएको छ।
तयारी गरिसकेको छौँ।
अन्तमा के भन्नुहुन्छ हाम्रो टेलिभिजन मार्फत चाहिँ तपाईँको
अब तपाईँले अब यो जानकारी अब जनताहरूलाई दिनुभएको म मार्फत जानकारी गराउन खोज्नुभयो, गरायौँ होइन। त्यसको लागि जनताहरूलाई पनि अब बर्खाको सिजनमा पनि त्यस्तो भयो भने हाम्रो स्ट्यान्ड बाई मेसिन हुन्छ, तपाईँ जनताहरूलाई सास्ती नहोस् भन्ने हिसाबले हामीले बजेटलाई मध्यनजर गरेर
यात्रा गर्दाखेरि यात्रुहरूलाई एकदम रिक्साको बेला अथवा त्यस्ता घटनाहरूमा जानकारी लिनुपर्ने हुन्छ, बर्सातको समय आइराखेको छ, यसमा तुरन्त तपाईँलाई चाहिँ सम्पर्क गर्नुको लागि के गर्नुपर्छ, त्यसको लागि के छ, के गर्नुभएको छ?
हजुर हाम्रो सूचना अधिकारीको नम्बर पनि उसमा राखेको हुन्छ वेबसाइटमा, त्यहाँ सम्पर्क गर्दा हुन्छ। प्लस मेरो नम्बर पनि
कार्यालय प्रमुखसँग कुरा गर्दा तपाईँको नम्बर बताइदिनुहोस्,
9858366601, 9858366601।
फेरि बताइदिनुहोस्। धन्यवाद सर, चौधरी सरले महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसका लागि धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।